आजको भिडियोमा चाहिँ हामीले चारकोल बनाउने छौँ। दाउराको यिनी टुक्राको मद्दतबाट मैले चाहिँ चारकोल बनाउने छु। हुन्छ, यति चाहिँ चारकोल बनेको छ गाइज। हेलो गाइज, म निशान र तपाईँहरूलाई स्वागत छ फेरि पनि नेपाली एक्सपेरिमेन्ट युट्युब च्यानलमा। आइयो सबजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला, आशा यही नै गर्नेछु। आज पनि एउटा नयाँ भिडियो ल्याएर उपस्थित भइसकेको छु। आजको भिडियोमा चाहिँ हामीले चारकोल बनाउने छौँ। सिम्पली यिनी दाउराको यिनी टुक्राको मद्दतबाट मैले चाहिँ चारकोल बनाउने छु। अर्को टाइम वेस्ट नगरिकन भिडियो सुरु गरौँ है त। यो चारकोल बनाउनको लागि चाहिँ सुरुमा चाहिँ यिनी देख्न सक्नुहुन्छ, यिनी दाउराका टुक्रा चाहिने हुन्छ होइन। अनि आगो बाल्नको लागि चाहिँ मैले यहाँ दाउरा जम्मा गरिसकेको छु। यिनी चाहिँ आगो सल्काउनको लागि है। र भाँडोमा चाहिँ यिनी दाउरा चाहिँ भित्र हालेर चाहिँ पकाउनु पर्ने हुन्छ, अनि बल्ल चारकोल बन्नेछ गाइज होइन। अब सुरु गरौँ है त। अब चाहिँ ढिलै नगरी म चाहिँ अब यो चारकोल बनाउनुतिर लाग्छु। सुरुमा चाहिँ म चाहिँ यसरी बसेर चाहिँ गराउँछु गाइज होइन। सुरुमा चाहिँ हामीलाई यिनी जुन यिनी काठका टुक्रा चाहिँ यसभित्र हाल्नुपर्ने हुन्छ। मिलाएर हाल्ने कोसिस गर्छु म। देख्न सक्नुहुन्छ यसरी मिलाएर हुन्छ होइन। मैले चाहिँ यो काठका टुक्रा चाहिँ यसभित्र प्याक गरेर अब यसलाई चाहिँ माथिबाट कभर गर्नेछु। यसको चाहिँ ढक्कन नभएर गाइज होइन, मैले चाहिँ यो लिएको छु। यसले चाहिँ मैले यसरी सिम्पली यसरी ढक्नेछु। र हाम्रो चाहिँ यसमा यो पनि, तर यो अटाउने हुन्छ गाइज। यसलाई चाहिँ यसरी ढाक्नेछौँ। र वरिपरिबाट चाहिँ हामीले यो माटो लिएको छौँ। माटाले चाहिँ वरिपरिबाट यसलाई टाल्नेछौँ, किनभने चाहिँ यहाँबाट चाहिँ हावाभित्र नछिरोस् भनेर होइन। र सुरुमा चाहिँ यो यहाँभित्र त प्रेसर बन्ने भयो, जताकतै ढाकेपछि हामीले चाहिँ माथि एउटा सिम्पली एउटा होल गराउनेछौँ, होल बनाउनेछौँ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ मैले प्वाल पारिसकेको छु है। अब यसलाई चाहिँ मैले यहाँ चाहिँ सिल गर्नेछु है त। यहाँबाट चाहिँ कुनै पनि लिक नहोस् भनेर मैले वरिपरि यो माटाले चाहिँ लेमिनेसन गर्नेछु। यहाँबाट चाहिँ हावा लिक हुन्छ भनेर मैले यसलाई चाहिँ माटाले सिल गरेको छु। अब यसलाई चाहिँ हामीले पकाउनु पर्ने हुन्छ। सुरुमा चाहिँ मैले आगो बाल्ने छु, आगोमाथि चाहिँ यसलाई पकाउने छु गाइज। मैले तपाईँहरूले देख्न सक्नुहुन्छ मैले चाहिँ आगो बालिसकेको छु। अब यसलाई चाहिँ हामीले आगोमा पकाउनेछौँ राम्रोसँग। यहाँभित्र चाहिँ धुवा निस्किन लागिसकेको छ। अब यसलाई चाहिँ अझै पकाउनु पर्ने हुन्छ, अझै पकाउने छौँ हामीले। राखेको छु होइन। आगो चाहिँ यहाँसम्म आगोको राप आहा गाइज होइन, मैले नजिकाउन चाहिँ सकेको छैन। यही हो। चाहिँ पाकिसक्यो जस्तो लाग्छ। अब चाहिँ हामीले पानी हालेर चाहिँ बाहिर निकाल्नेछौँ, चिसाउनेछौँ पहिला। Let's see guys, हाम्रो चाहिँ चारकोल चाहिँ रेडी भइसकेको छ होइन, तपाईँले देख्न सक्नुहुन्छ यी। अब यसलाई चाहिँ हामीले बाहिर निकाल्नेछौँ, तर अलि तातो छ गाइज।
हेर्न सक्छु हामी।
किन बोलेको छ? मैले चाहिँ बसेर चाहिँ तपाईँले देखाउन चाहेँ है। हाम्रो यो चारकोल चाहिँ रेडी भइसकेको छ। हामी चाहिँ केही आत्तेछौँ गाइज होइन, त्यत्तिकै रेडी पनि भयो होइन। र केही ठाउँमा चाहिँ राम्रैसित पाकेको छ कोही कोही त है। यो देख्न सक्नुहुन्छ है।
यो देख्न सक्नुहुन्छ, यो चाहिँ पुरै चारकोल बनिसकेको छ गाइज। यसरी पिट्ट भाँच्यो भने यो चाहिँ चारकोल हो गाइज। लेसी हामीले चाहिँ यहाँ छुट्टै राख्नेछौँ। चाहिँ हामीले चाहिँ छिटै हतार गरेछौँ होइन आगोबाट निकाल्नलाई। यसलाई चाहिँ आगोबाट निकाल्न हामीले चाहिँ हतार गरेछौँ, त्यही भएर चाहिँ हाम्रो चाहिँ यो पुरा रूपमा चाहिँ चारकोल बनेन र केही हदसम्म चाहिँ यतिकन चाहिँ यति टुक्रा देख्न सक्नुहुन्छ, यति चाहिँ चारकोल बनेको छ गाइज। तपाईँको आफै अगाडि देख्न सक्नुहुन्छ है, तपाईँहरू देख्न सक्नुहुन्छ होइन। मैले चाहिँ चारकोल बनाइसकेको छु। अब यसलाई चाहिँ हामीले आगो बालेर हेर्नेछौँ। देख्न सक्नुहुन्छ आगो लागिसकेको छ। र यतिकन चाहिँ हामीले चाहिँ हतार गरेका रहेछौँ होइन, हतार गऱ्यौँ गाइज होइन। अब अर्को पार्ट टूमा चाहिँ यसको पार्ट टू पनि ल्याउनेछौँ हामीले, पार्ट टूमा चाहिँ हामीले पुरै सुधार्नेछौँ होइन। हस् त आजको लागि यति नै। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? आज यतिकन चाहिँ भिडियो अलि नरमाइलो भयो होइन, त्यसको लागि चाहिँ माफी माग्न चाहन्छु। आजको लागि यति नै। तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, हाम्रो च्यानल पहिलोचोटि आउँदै हुनुहुन्छ भने लाइक गरिदिनु होला, भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला। यतिकन मुनितिर कमेन्ट सेक्सन होला, हाम्रो भिडियोमा के के कमी कमजोरी छ कृपया कमेन्ट गर्नु होला। र यतिकन मुनितिर सब्सक्राइब बटन होला, सब्सक्राइब बटनलाई पनि थिचेर नोटिफिकेसन आइकनलाई पनि अलमा राख्नु होला। यति भन्दै म पनि बिदा माग्न चाहन्छु। हस् त आजको लागि यति नै। Till then take care, bye bye, Jay Nepal.